कसरी हेरेको छ मन्त्रालयले यो घटनालाई?
यसलाई हामीले सामान्य रूपमा ल्याएका छौँ।
तपाईँ बालवाला मन्त्री हुनुहुन्छ। हजुर,
अब उहाँले सल्लाह दिइरहनु भएको छ, मुखले बोल्नुभन्दा पनि उहाँले जुन धुलो फालहरू गरिरहनु भएको छ, अब त्यसप्रति हाम्रो अहिले कुनै कमेन्ट छैन।
जस्तो
अब
यो कस्तो प्रवृत्ति हो?
के भन्नुभएको छ भने
चक्रपथको विषय कहाँ पुगेको छ? तीबाट उब्जियो यो समस्या।
चक्रपथ त्यो चाहिँ हाम्रो मित्र राष्ट्र चीनसँगको सम्झौतामा भएको सम्झौता हो। अब उहाँहरूले अब बनाउँदिन भनेपछि नेपाल सरकारले स्वयं बनाउँछन्, त्यो हाम्रो छलफल भइरहेछ।
तपाईँले रोक्नुभयो भन्ने छ, फेरि तपाईँले खोल्न पनि मिल्छ भनेको छ त उहाँले त।
कहाँको होइन,
के रहेछ स्पष्ट पारिदिनु न, जनताहरूले त तपाईँले
के स्पष्ट पारिदिनु त
अब उहाँले जुन स्ट्याटसमा लेख्नु भएको छ
भनेपछि जान्ने हो। कसरी अगाडि बढ्छ मन्त्रीज्यू?
जनताहरूले धुलो धेरै खायो भनिरहेको छ।
त्यसमा सत्यता छैन। हामी आएको कति भयो तपाईँहरूलाई थाहा छ, हामीले रोकेर त्यो रोक्ने पनि होइन। यो मित्र राष्ट्र चीनसँगको पुरै रिङ रोड बनाउने सम्झौता भएको छ। यद्यपि नेपाल सरकारले आफ्नो आन्तरिक बजेटबाट पनि हामीले अब यसपालि केही निर्माण गर्न, जस्तो महाराजगञ्जदेखि देवीघाटतिर निर्माण गर्न बजेट व्यवस्थापन गरिसकेका छौँ। त्यस्तै तिनकुनेदेखि लिएर तिलगङ्गा हुँदै गोशालासम्म हामीले बजेट व्यवस्थापन यसै 81-82बाट हामी सुरु गर्न गइरहेका छौँ। त्यो पछि हामीले प्रेस विज्ञप्ति मार्फत जानकारी गराउने नै छौँ।
यो प्रवृत्ति चाहिँ कस्तो भयो मन्त्रीज्यू, के भन्नुहुन्छ यो प्रवृत्तिलाई चाहिँ?
उताबाट आनाकानी किन भइरहेछ?
यो जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ, अब त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ। र दोस्रो कुरो यो चाहिँ मलाई लाग्छ यो कलङ्कीदेखि महाराजगञ्ज यो एउटा उहाँहरूले अगाडि मात्रै ल्याउनु भएको छ। त्यो मेन अब न्यु रोड होइन, न्यु रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ।
मन्त्रीलाई त उहाँले त च्यालेन्जै दिनुभयो नि त।
त्यसको आक्रोश हो भन्न खोज्नु भएको?
होइन, अब आक्रोश हामीले भन्न खोजेका होइनौँ।
हजुर,
हामीले त्यसलाई यो नतोडेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा ल्याएको छु, सल्लाहको रूपमा ल्याएको छु। त्यो सल्लाहको लागि म उहाँलाई धन्यवाद दिँदैछु।
आपत्ति छैन, तपाईँको नाम पनि आयो नि त, रघुवीर महासेठको नाम जोड्दाखेरि आपत्ति छैन है?
कुनै आपत्ति छैन, होइन, मेरो कुनै आपत्ति छैन। त्यो यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ, त्यसलाई म अन्यथा लिएको छैन।
माननीय मन्त्रीज्यू, तपाईँ पनि
तर
कहिलेदेखि बनाउनुहुन्छ?
इन्जिनियर, मेयर साहब पनि इन्जिनियर, दुईटा इन्जिनियरको टकराव देख्यो नि यहाँ।
जुन न्यु रोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन। यति हो मेरो।
हस्, धन्यवाद मन्त्रीज्यू, धन्यवाद।
धन्यवाद।